फरेन युनिभर्सिटी अफिलिएटेड कलेजहरूको बारेमा धेरै नै गुनासोहरू आउने पनि गरेको छ र हामीले फाइनल ड्राफ्ट कानुन मन्त्रालयमा पठाइसकेका छौँ। सुरुमा अर्थ मन्त्रालय पठाइसकेका छौँ। अर्थ मन्त्रालयबाट टिप्पणीसहित फिर्ता आइसकेपछि त्यो कानुन मन्त्रालय जान्छ र त्यो मन्त्री परिषदमा हामीले नियमावली बनाएर ड्राफ्ट तयार गरेर गरिसकेका छौँ। यसलाई व्यवस्थित बनाउनको लागि कुन हिसाबको कुन युनिभर्सिटीलाई सम्बोधन दिन मिल्ने, कुनले नमिल्ने, यसको रेगुलेसन के हुने, नेपाली युनिभर्सिटीहरूलाई हामीले रेगुलेट गरिरहेका छौँ, नेपाली कलेजलाई रेगुलेट गरिरहेका छौँ। तर यहाँले जानकारी गराउनु भएको जसरी फरेन युनिभर्सिटी अफिलिएटेड कलेजलाई आजसम्म राम्रोसँगले रेगुलेट पनि भइरहेको छैन। यसलाई हामीले व्यवस्थित बनाउन नियमावली तयार पनि गरेर हामीले ड्राफ्ट पनि सम्बन्धित मन्त्रालयहरूमा पठाइसकेको छौँ। सम्भवतः यो हप्ताभित्र नै अर्थ मन्त्रालयबाट आज भोलि एक दुई दिनमै फिर्ता आएर हामी कानुन मन्त्रालय पठाएर त्यहाँबाट पनि टिप्पणी सदार भनाइसकेपछि अर्को मन्त्री परिषद बैठकमा हामीले पठाउने गरी हामीले काम गरिरहेको छौँ। तिनवटा नियमावली शिक्षा मन्त्रालयको पाइपलाइनमा चाहिँ एउटा शिक्षा नियमावली नै भयो, जुन चाहिँ अहिले शिक्षा ऐन तुरुन्त यही अधिवेशनमा ल्याउन नसकेको हुनाले अलिकति व्यवस्थित बनाउनको लागि हामीले शिक्षा नियमावली लाई पनि अगाडि बढाइरहेका छौँ। अर्को चाहिँ कन्सल्टेन्सीहरूलाई नियमन गर्नको लागि अर्को नियमावली बनिरहेको छ र अर्को यो फरेन युनिभर्सिटी अफिलिएटेड कलेजहरूलाई नियमन गर्नको लागि अर्को नियमावली बनिरहेको छ। यो तिनवटा सँगै नै मन्त्री परिषदमा लाने हामीले तयारी गरिरहेका छौँ।